बाटो बिग्रेर त्यो कलभर्ट पनि बगाएर साह्रै गाह्रो भयो, बच्चाहरू स्कुल आउन पनि सकेन आज यही बाटोको कारणले।
हजुर।
पुलै यस्तो भइरहेको छ। अब पुलै लिएको यस्तो बिजोग छ, बुढाबुढी हिँड्नु सकेन नि, यस्तो झन्डै बगाएन आज त।
पुल अहिलेसम्म केही थाहै छैन, टुङ्गै छैन कहिले बन्ने हो।
हजुर।
र माथिल्लो बाटो मर्रको बाटो पनि बिग्रेर बोर्ड राखेको छ बाटो बन्द भनेर।
उता 28 को बाटो बेला यहाँ धेरै यात्रुहरू यो पुरानो स्कुलमा गाडी रोकिसके पश्चात अलपत्र रूपमा परेको हामी देख्न सक्छौँ।
28 को बाटो।
दर्शक महानुभावहरू, हामी यो निकै नै जटिल र निकै दुःखद विषय लिएर हामी यहाँ आज उपस्थित भएका छौँ। र जुन यो गैराती पानी परेको थियो उक्त समय पश्चात चाहिँ यो भिमाद नगरपालिका वडा नम्बर 6 र वडा नम्बर 5 जोड्ने हामी यो भिमाद नगरपालिकाको यो पुरानो स्कुल नजिक रहेका छौँ र यो निकै नै लामो समयदेखि चाहिँ पानी परिसके पश्चात यो डुबानमा पर्ने यो क्षेत्र रहेको छ र विशेष गरी यहाँ चाहिँ यो पुल पनि बनिरहेको छ। हामी यहाँ देख्न सक्छौँ यतापट्टि यो पुल पनि बनिरहेको छ। यद्यपि चाहिँ यसको साइडमा एउटा सानो कलभर्ट बनाइएको थियो र उक्त कलभर्ट चाहिँ यो पानीले बगाइसके पश्चात यति बेला गाडीहरू वारपार हुन सकिरहेको छैन र यो बाटो चाहिँ लामो समयदेखि यो मुद्दाको क्रममा रहेर अहिलेसम्म पनि छिनोफानो हुन सकिरहेको छैन। यद्यपि कृष्ण मार्ग अर्थात् यो घिरिङ साइडको बाटो भने हामीलाई प्राप्त सूचना अनुसार चाहिँ मुद्दाको छिनोफानो भइसकेको र अहिले चाहिँ अन्य प्रोसेसहरू अगाडि बढिरहेको छ भने यो शृङ्गपथको बाटोको अवस्था भने जिउको त्युँ रहिरहेको छ र पछिल्लो समय हामी बनाउँछौँ हाम्रो शृङ्गपथ अभियानले पनि यो बाटो मर्मत गर्नको लागि चाहिँ अगाडि बढिरहेको छ भने यति बेला हामी यहाँ तरेर त्यहाँ अगाडि बढ्न जान सकिरहेका छैनौँ भने यहाँ विभिन्न बसहरू यात्रुहरू चाहिँ बाटोमा अलपत्र रूपमा परिरहेको हामी देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीसँग दुईजना यात्रु महानुभावहरू हुनुहुन्छ। उहाँहरू भर्खरै यो खोलाबाट तरेर आउनुभएको छ। खास कहाँबाट कहाँ जाँदै हुनुहुन्छ यहाँहरू?
निचोर्नुबाट भिमाद झरेको, पानी परेर बाटो बिग्रेर त्यो कलभर्ट पनि बगाएर साह्रै गाह्रो भयो, बच्चाहरू स्कुल आउन पनि सकेन आज यही बाटोको कारणले।
हजुर। हजुर हजुर।
यो बाटो चाहिँ छिटोभन्दा छिटो बनाइदिनु पर्यो, सबैलाई गाह्रो भयो, रिसिङ घिरिङ पुरै जाने।
जस्तो अब अहिले झर्दा त तपाईँहरू गाडीमा झर्नुभयो होइन, अब यो पारी गाडी राखिएको रहेछ, त्यहाँबाट हिँड्दै आउनुहुन्छ, अब फर्किन त समस्या भयो नि होइन?
हजुर हजुर हजुर। फर्किँदा अब कताबाट जाने?
अब दिनभरिमा बाटो बन्यो भने अब गाडीमै गइन्छ कि नत्र भए हिँडेरै जानु पर्ला। अब घर त जानै पर्यो। अब साह्रै गाह्रो भयो बाटो, यत्रो बेर भयो यस्तो बिग्रेर बसेको, पुल पनि अहिलेसम्म बनेको छैन। अब कहिले बन्ने हो? पुल बन्यो भने अलिक बिसेक त हुन्थ्यो।
छिटोभन्दा छिटो बनाउनलाई प्रयास गरिदिनु पर्यो सबैजना मिलेर, सबै रिसिङ घिरिङ सबै जाने बाटो यही मूल बाटो, साह्रै गाह्रो भयो सबैलाई, छिटोभन्दा छिटो बनाइदिनु होला यति भन्दै।
गाह्रो भयो त्यही त।
यही नै छ तपाईँहरूको भनाइ है।
हजुर।
हुन्छ दर्शक महानुभावहरू, उहाँहरूको यो समस्या हामीले देखिसकेका छौँ र यो बाटो बिग्रिरहँदाखेरि यात्रु महानुभावहरू धेरै टाढाबाट आइरहँदाखेरि यहाँ अलपत्र परिरहनु भएको छ। विशेष गरी चाहिँ अब बालबच्चाहरू होइन, जस्तो यो हामी यो भिमादबाट माथि चाहिँ विभिन्न ठुलो गाउँहरू देख्न सक्छौँ, त्यहाँबाट अध्ययन अध्यापनको लागि आउने विद्यार्थीहरू पनि समस्यामा परिरहेका छन्। जस्तो विभिन्न एम्बुलेन्सहरू पनि हुनसक्छ होइन, यो खालको समस्याबाट जनताहरू गुज्रिरहेको छ। यहाँहरूको सम्पूर्णको हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
चाहिँ के लाग्छ भने यो जुन स्थानीय निकायमा स्थानीय सरकारको यो प्रधानमन्त्री स्वरोजगार भन्ने एउटा कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रम मार्फत यो चाहिँ त्यो बजेट मार्फत यो यहाँको चाहिँ बाटोहरूमा त्यो नालीको सफा गर्ने र त्यो आएको भलहरूलाई कटाएर व्यवस्थापन गरिदिने हो भने यो बाटोमा चाहिँ त्यति धेरै क्षति पुग्थेन।
जस्तो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, अहिले चाहिँ यो बाटो लामो समयदेखि मुद्दाको क्रममा रहिरहँदाखेरि अहिले यो बाटोमा चाहिँ हामी बनाउँछौँ हाम्रो शृङ्गपथ अभियानले यो हाम्रो भिमाद खण्डदेखि रिसिङ घिरिङ लगायत विभिन्न ठाउँहरूमा नाली सरसफाइको कार्यक्रम पनि गरिरहेछ अहिले।
अब त्यो ठिक छ, त्यो सरसफाइ भनेको एउटा के हो भने एक दिन आएर ग्रुप आएर सरसफाइ गरेर हुँदैन, किनभने यो रेगुलर रूपमा दैनिक रूपमा यसको सरसफाइ नालीहरूलाई चाहिँ त्यो पानी आएको भल पानीहरूलाई व्यवस्थापन गरेर त्यो खालको निकास दियो भने त्यसले बल्ल अलिक दिगो चाहिँ एउटा रूपमा एउटा बाटोको चाहिँ स्थायित्व रहन्छ। नत्र भने एक दिनको लागि चाहिँ समूहगत रूपमा आएर सरसफाइ गरेर आज हामीले यसरी सरसफाइ गऱ्यौँ है भन्ने कुराले त्यसले कुनै औचित्य राख्दैन।
पुल अहिलेसम्म केही थाहै छैन, टुङ्गै छैन कहिले बन्ने हो।
हजुर।
र माथिल्लो बाटो मर्रको बाटो पनि बिग्रेर बोर्ड राखेको छ बाटो बन्द भनेर।
उता 28 को बाटो
28 को बाटो।
त्यताको पनि कुनै छैन, यताको पनि विकल्पै छैन। अब
अनि अघि तपाईँहरू चढेर आउनुभएको गाडी कता गयो? फर्क्यो?
माथि डाँडामा छ पुरानो रेसिङको लास्ट गाडी,
डाँडामा छ है अहिले। भनेपछि अहिले पैदल यात्रा मार्फत
यसरी ठाडो बाटो पैदल आएर।
अहिले झर्नुभयो। एकदम जोखिमपूर्ण तरिकाले हिँड्न परिरहेको अवस्था छ। के छ तपाईँको भनाइ, के छ सरकारलाई सुझाव के छ?
ए सरकारलाई त अब भन्न त अब यसो पहिल्यैदेखि देखिराखेको छ के अरे, सरकारलाई सुझाव भनेर पनि अब कतिले सुनाएको छ, हामीले भन्दा के गर्ने, यस्तै छ वातावरणको हालत।
अनि बेलुका फर्किँदा चाहिँ कसरी फर्किने अब हिँड्दै?
फर्किने अब हिँड्दै होला अब गाडी नचलेसम्म।
बुवा कहाँबाट आउनुभयो हजुर?
म मिसनबाट आएको।
दुःख पाइयो आज बाटो यो बगाएरै गाडी हिँड्न सकेन।
खै के गर्नु त अब, यहाँ त पुल अब रात दिनको पुलै यस्तो भइरहेको छ। अब पुलले ठेक लिएको यस्तो, अब बिजोग छ, बुढाबुढी हिँड्नु सकेन नि, यस्तो झन्डै बगाएन आज त।